नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। तपाईहरु यति बेला शालिक अधिकारी कोरियन टिचर युट्युबबाट प्रत्यक्ष रूपमा मलाई हेरिरहनु भएको छ। म बुटवलको मिलनचोकबाट तपाईहरुमाझ यसरी चाहिँ उपस्थित भएको छु। बेसिकदेखि एडभान्ससम्म कोरियन भाषा यानि कि EPS exam दिएर कोरिया जान चाहने विभिन्न कोरियन भाषा पारखे विद्यार्थी मित्रजनहरू जसले चाहिँ देश विदेशबाट हाम्रो भिडियो चाहिँ हेरिराख्नु भएको छ, ती तमाम कोरियन भाषा पारखे विद्यार्थी मित्रहरू जसले चाहिँ कुनै पनि ठाउँमा गएर फिजिकल क्लास लिन सक्नुहुन्न अथवा चाहिँ कामको सिलसिलामा, रोजगारीको सिलसिलामा नेपालभन्दा बाहिर अन्य मुलुकमा बसेर चाहिँ कोरियन भाषा तयारी गर्दै हुनुहुन्छ, अहिले जागिर गर्दै अथवा चाहिँ 2025 मा कोरियन भाषाको लागि चाहिँ तयारी गर्ने क्रममा हुनुहुन्छ भने त्यस्ता विद्यार्थीहरूलाई चाहिँ सहयोग होला भन्ने उद्देश्यले हामी दैनिक रूपमा यसरी चाहिँ भिडियोहरू उपलब्ध गराइरहेका छौँ। पक्कै पनि तपाईहरूले यो भिडियो चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। आज हामी सायद 11औं दिनमा हुनुपर्छ। 11औं दिनमा रहेर पनि हामी उच्चारण विधिमै छौँ। कोरियन भाषाको चाहिँ उच्चारण विधिमा रहेर हामी एकदमै बेसिक, एकदमै जिरो लेभलको बेसिक क्लास अन्तर्गत नै पर्दछ। आज हामी यो 11औं दिनमा रहेर चाहिँ उच्चारणका नियमहरू हामी 13 नम्बरसम्म, योभन्दा पहिलाका क्लासमा चाहिँ हामी 13 नम्बरमा जस्तै कि फाच्छिममा ग आयो, त्यसको लगत्तै माथितिर र अथवा ग आयो भने त्यस्तो अवस्थामा चाहिँ र आयो भने त्यस्तो अवस्थामा ग को उच्चारण ङ गरिन्छ र र को उच्चारण चाहिँ न हुन्छ भनेर, जस्तै कि खुङनिप, थोङनिप, सिङनेउफुम र ख्यङन्य भनेर पढेका छौँ। आज हामी 13 नम्बर, अब 14औं नम्बरमा छौँ। 14औं नम्बरमा चाहिँ अलिकति यो तपाईहरुलाई थोरै कता कता अप्ठ्यारो अप्ठ्यारो लाग्न सक्छ, तर अलिकति ध्यान दिएर हेर्नुभयो भने यो पनि सजिलो छ नियम। यसलाई चाहिँ म जस्तै कि एकपटक यहाँनिर यो नियमै छ यहाँसम्म है, यसरी नियम लेखेको छ, यहाँनिर ध्यान दिनु होला। पहिला चाहिँ फाच्छिममा ग अथवा द अथवा ब अथवा ज, अब यहाँनिर के याद गर्नु होला भने साथीहरू, जस्तै कि ग अगाडि आउँदा के हुन्छ, ख हुन्छ, द अगाडि आउँदा थ हुन्छ, ब अगाडि आउँदा फ हुन्छ, ज अगाडि आउँदा छ हुन्छ। यी चारवटा चाहिँ अगाडि आउँदा हुने फरक। त्यसपछि र र न स छ, यो र न स लाई चाहिँ म एकैछिन पछि व्याख्या गर्छु। पहिला यो चारवटालाई मात्र म व्याख्या गर्छु। यो चारवटासँग साथीहरू ह को क्रस भयो, यानि कि यी चारवटा कन्सोनेन्ट चाहिँ तल आए चारवटा र माथि ह आयो, अथवा चाहिँ यस्तो भइदियो कि तलतिर ह आएर यो माथितिर चारवटा कन्सोनेन्ट मध्ये कुनै एउटा आएर यसरी क्रस भएको अवस्थामा चाहिँ हेर्नुहोस् त, यसरी हसँग यिनीहरू क्रस भयो भने यस्तो अवस्थामा ग, द, ब, ज, यहाँनिर त्यसो त र न स को पनि छ, त्यस्तो अवस्थामा र न स पनि छ, यसो ध्यान दिनु होला। यस्तो अवस्थामा चाहिँ ह तल माथि जुन स्थानमा आयो भने पनि, ह माथि अथवा तल जुन स्थानमा आए पनि, माथि अथवा तल जुन स्थानमा आए पनि ह साइलेन्ट हुन्छ है त। ह तल आउँदा त त्यसै पनि साइलेन्ट हुन्थ्यो नै, अब यिनीहरूसँग ठोकिएर ह तल अथवा माथि जुन अवस्थामा आए पनि ह साइलेन्ट हुन्छ भने ग, द, ब, ज, गलाई ख भन्ने, दलाई थ भन्ने, बलाई फ भन्ने, जलाई छ भन्ने। त्यसै गरी साथीहरू यो र छ, यो र तल झरेको छ भने पनि ल नभनेर र भन्ने, माथि भयो भने पनि, र त्यसै गरी नलाई न भन्ने। अब नलाई चाहिँ हामी के बुझ्न सक्छौँ भने यसले हलाई साइलेन्ट गराएर ह चाहिँ एउटा भवेल जस्तै तरिकाले सोच्न पर्ने भयो, र एउटा चाहिँ यो सलाई चाहिँ हामीले थ भनेर उच्चारण गरिन्छ है। म इक्जाम्पल लेखेपछि तपाईँहरू बुझ्नुहुन्छ है। अब यो एउटा सूत्र हो। अब कतिपयले यो सूत्रलाई अझ बुझ्न सक्नु भएको छैन होला, म लेखेर चाहिँ एकपटक बुझाउँछु है त तपाईँहरूलाई। त्यसो त मैले यहाँनिर छुट्टै तपाईँहरूलाई लेखेर बुझाउनु पर्ने आवश्यकता त थिएन, तर के हुन्छ भने साथीहरू, कतिपय अवस्थामा हामी सबैको एकैपटक भन्दाखेरि स्मरण शक्ति अथवा चाहिँ भन्दाखेरि बुझ्न सक्ने जुन पावर हुन्छ त्यो सबैको एउटै नहुन सक्छ। त्यो कारण मैले एकपटक लेखेँ भने सबैले बुझ्न सक्नुहुन्छ। त्यो कारणले म चाहिँ लेखेर त बुझाउने कोसिस गर्छु। जस्तै कि यसरी लाइभ अथवा फिजिकल क्लासमै तपाईँहरू हुनुहुन्थ्यो भने मैले भन्दै गर्दा तपाईँहरूले सर मैले बुझिनँ एकपटक फेरि भनिदिनुहोस् न भनेर चान्स पाउनुहुन्छ। तर यसरी भिडियोबाट पढाइराख्दाखेरि के हुन्छ त, कतिले बुझ्नु भएन भने फेरि भिडियो रिपिट गर्नु होला होइन, फेरि पनि बुझिएन, कुनै आइडियाले बुझिएन भने के हुन्छ, गाह्रो हुन्छ नि त। यो कि त उहाँहरूले कमेन्ट गर्नु पर्यो, त्यो कमेन्ट फेरि मैले हेर्नु पर्यो, फेरि त्यसको रिप्लाई दिनु पर्यो, त्यो रिप्लाई लेखेर सम्भव छ कि फेरि बोलेर सम्भव भयो भने फेरि अर्को भिडियो कुर्नु पर्यो होइन। त्यो भएर मैले फेरि फरक तरिकाले पनि लेख्दै भने तपाईँहरूलाई सजिलो होला है त। जस्तै यहाँनिर मैले अगाडि आउँदा फरक उच्चारण हुने ग र अगाडि आउँदा फरक उच्चारण हुने द, अगाडि आउँदा फरक उच्चारण हुने ब, अगाडि आउँदा फरक उच्चारण हुने ज, यी चारवटा कन्सोनेन्ट र साथसाथमा अर्को र अनि न र स पनि छन् है त। यिनीहरूलाई पनि हामीले साइडमा राखौँ। त्यसो त 1 2 3 4 यो चारवटा 5 6 7वटा कन्सोनेन्ट छन्। ल यहाँनिर सातवटै बुझौँ न त अहिले है। सातवटा कन्सोनेन्टसँग साथीहरू ह क्रस भयो अब भने यस्तो अवस्थामा हलाई हामीले साइलेन्ट गर्नुपर्छ, यिनी सातवटासँग ह ठोकियो भने। र जस्तै कि यिनीहरूसँग गसँग ह ठोकियो, ह त साइलेन्ट भयो, तर गको उच्चारण चाहिँ अब ख हुन्छ। दसँग ठोकियो, दको उच्चारण अब थ हुन्छ हैन। त्यस्तै गरी बसँग ठोकियो, बको उच्चारण फ हुन्छ। जसँग ठोकियो, जको उच्चारण छ हुन्छ। त्यसै गरी यो लसँग ठोकियो, लको उच्चारण र गरिन्छ। नसँग ठोकियो, न चाहिँ तल माथि जहाँ भए पनि न त न नै हुने हो, तर हलाई चाहिँ यसले साइलेन्ट गराइदिन्छ। यानि कि हामीले फाछीमा कन्सोनेन्ट आए लगत्तै ठिक माथि भवेल आयो भने जोडेर उच्चारण गरिन्छ भने जस्तै कि अहिले नियम मैले मिनिङ लेखेँ भने बुझ्नुहुन्छ, एकैपटक लेखेपछि सजिलो होला भनेर होइन। धेरै कति चाहिँ सङ्ख्या मात्रै धेरै उच्चारण विधिको गरौँ भनेर म एउटैमा लेख्ने कोसिस गरिरहेको छु। र सलाई चाहिँ हामी थ भन्छौँ, सलाई थ भन्छौँ, तर ह चाहिँ साइलेन्ट हुन्छ। अब तपाईँहरूलाई सरल भाषामा चाहिँ म एकपटक फेरि बुझाउने कोसिस गर्छु। अब यो त छँदैछ, जस्तै मानिलिनुहोस् कि यो एउटा कन्सोनेन्ट हो, यसको तलतिर साथीहरू के आयो, ग आयो, र माथितिर चाहिँ के आयो, ह आएर यसरी हेर्नुहोस् त, यसरी ग र ह ठोकियो एक नम्बरमा भने अर्को फेरि के भयो त नि, तल ह आयो र माथि फेरि ग आयो हैन। ह तल अथवा माथि जुन अवस्थामा भए पनि ह चाहिँ साइलेन्ट हुने भयो है। ह के हुने भयो, साइलेन्ट हुने भयो। यहाँ तल साइलेन्ट, तल त यसै पनि साइलेन्ट हुन्थ्यो। अनि ग चाहिँ माथि भए पनि ख, तल भए पनि ख उच्चारण हुन्छ। यो चाहिँ हामीले एउटा कुरा पढ्यौँ। त्यस्तै अब हाम्रो नम्बर दुईमा जस्तै कि फाछिनमा चाहिँ तपाईँको के आयो, द आयो, लगत्तै माथितिर ह आयो भने यस्तो अवस्थामा पनि दलाई थ भन्ने, ह चाहिँ साथीहरू साइलेन्ट हुने भयो। अथवा तलतिर ह आयो माथितिर यसरी द आयो भने पनि ह चाहिँ साइलेन्ट अनि द को थ उच्चारण भने हामी यो दुईवटा हेरिसक्यौँ। त्यस्तै गरी तलतिर ब आयो माथितिर ह आयो, अथवा यस्तो नभई तलतिर ह आयो र माथितिर चाहिँ ब आयो, यसरी ब र ह को चाहिँ क्रस भयो भने ब को उच्चारण यहाँ माथि भयो भने पनि तल भयो भने पनि फ, ह चाहिँ माथि तल जहाँ भए पनि के हुने भयो, साइलेन्ट हुने भयो। त्यस्तै गरी अर्को बलाई जलाई यिनीहरू सबै कन्सोनेन्टलाई चाहिँ यसै गरी हामीले के गर्नुपर्छ, हसँग ठोकियो भने यिनी मात्रै होइन, यो र न सहरूसँग पनि छ, तिनीहरूसँग पनि हामी क्रमशः। अब म चाहिँ तपाईँहरूलाई एक एक गरेर सबैको इक्जाम्पल लेखेरै देखाउँछु, जसले गर्दा तपाईँहरूलाई अझ सजिलोसँग बुझ्न सहज होला है त। साथसाथमा यो मैले लेखेका इक्जाम्पलहरूका मिनिङहरू पनि घोक्दै गर्नुहोला। अब हामी यहाँनिर एकपटक यो सूत्र फेरि पढेर सुनाउँछु म। फाछिममा ग द ब ज र न स आए लगत्तै ठिक माथि ह आएमा अथवा फाछिममा ह आए लगत्तै ठिक माथि फेरि ए ग द ब ज र न स आएमा के गर्ने? यस्तो अवस्थामा ह चाहिँ तल माथि जुन अवस्थामा भए पनि साइलेन्ट हुन्छ। नम्बर 2, ग द ब ज र न स तल माथि जुन अवस्थामा भए पनि क्रमशः गलाई ख, दलाई थ, बलाई फ, जलाई छ, रलाई र, नलाई न अनि सलाई चाहिँ थ उच्चारण गरिन्छ। अब हामी क्रमशः एक एक गरी हेर्नेछौँ। मैले अहिले लेखेका उच्चारणका विधि मध्ये गसँग साथीहरू ह ठोकियो, मानिलिनुहोस् कि यसरी ग र ह को क्रस भयो अथवा ह र ग को क्रस भयो भने ह चाहिँ साइलेन्ट हुन्छ र ग को उच्चारण ख गरिन्छ। जस्तै कि यहाँनिर इ र तलतिर ह छ, ग प्लस ए गे, ग प्लस ए गेलाई गे नभनेर अब हेर्नुहोस् है, ह चाहिँ साथीहरू साइलेन्ट भयो। हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला। फाछिममा ह छ हो, त्यो ह चाहिँ के भयो अब साइलेन्ट भयो र माथि ग प्लस ए गे, गे नभनेर अब गलाई चाहिँ के उच्चारण गर्ने, खे उच्चारण गर्ने। इ र खे, इ र खे भनेको यसरी। त्यसै गरी अ त तलतिर ह, ग प्लस ए गे, अ त गे नभनेर अ त खे, तर त्यो तलको ह चाहिँ साइलेन्ट भयो। अ त खे भनेको कसरी। त्यस्तै गरी ब प्लस ए बे, अब अगाडि आएको भएर फे भन्नु पर्यो। ग आयो अहिले चाहिँ तल, अघि न ह तल आएको थियो, अहिले ग तल आयो ग। त्यस्तै गरी माथितिर ह ठोकिन गयो, ह चाहिँ वा छ, तर हामीले सोच्दाखेरि के सोच्नु पर्यो भने अब यो ह छैन, ह छैन, यो ग चाहिँ माथि ख बनेर गयो। यसरी ह चाहिँ के बनेर गयो, अब माथि जाँदा ख बनेर गयो। यी फे ख्वा के हुने भयो यसलाई फे ख्वा जम। हेर्नुहोस् त, फे ख्वा जम, फेख्वाजम भनेको डिपार्टमेन्ट स्टोर भनेको है त, डिपार्टमेन्ट स्टोर। त्यस्तै गरी साथीहरू सिजा ग तल आयो, माथितिर ह आएको छ। अब यहाँ पनि के गरिन्छ त, ह त साइलेन्ट भयो, यो गयो। ल हेर्नुहोस्, ग प्लस आ गा होइन खा है त, गलाई ख भन्नु पर्यो। अब के भन्ने त, सिजा, सिजा अनि खादा, सिजा खादा भनेको सुरु गर्नु। त्यस्तै गरी यहाँनिर म प्लस अ म अनि ह प्लस इ the plus आ दा, यहाँनिर पनि सेम त्यही भयो कि ह गयो, अब ह गयो तर माथि इ त छ, गला अब ख बनेर माथि जान्छ। मखिदा, मखिदा भनेको खुवाउनु भनेको है, मखिदा भनेको खुवाउनु, आफूले खानु होइन कि अरूलाई खुवाउनु भनेको है, मखिदा भनेको खुवाउनु। त्यस्तै अर्को पनि छ यहाँनिर, खु फाछिममा र ह छ, माथि ग छ, खु र गे नभनेर खे भन्ने, ह साइलेन्ट भयो, खु र खे भनेको त्यसरी। एकपटक फेरि उच्चारण गर्नुहोला, इ र खे यसरी, अ त खे कसरी, फेख्वाजम डिपार्टमेन्ट स्टोर, सिजा खादा सुरु गर्नु, मखिदा खुवाउनु, खु र खे त्यसरी। ओके, अब हामी नम्बर 2 मा दसँग ह को क्रसमा जाउँ है, दसँग ह को क्रसमा जाउँ। ओके, त्यस्तै गरी यहाँनिर दसँग ह ठोकिँदा हेर्नुहोस्, अथवा हसँग द ठोकिँदा यस्तो अवस्थामा हलाई हामीले साइलेन्ट गर्नुपर्छ भने दलाई थ भनेर उच्चारण गर्नुपर्छ। The plus आ दा होइन था, द तल आयो अनि माथि लगत्तै ह प्लस इ हि आएको छ। अब हामीले हलाई चाहिँ साइलेन्ट गर्नु पर्यो, थ प्लस इ थी, था थी दा, यानि कि हामीले यो ह को अब उच्चारणै गरेनौँ, थ बनेर गयो द चाहिँ। थाथीदा भनेको बन्द भइनु भनेको है त, बन्द भइनु। त्यस्तै गरी न तलतिर ह छ, the plus आ दा, न ह चाहिँ साइलेन्ट भयो, हले गर्दा दलाई थ बनाइदियो। न था, न था भनेको राख्नु, भित्र राख्नु भन्ने अर्थ लाग्छ, राख्नु त राख्नु, भित्र राख्नु भन्ने अर्थ लाग्छ। त्यस्तै गरी साथीहरू यहाँनिर न प्लस ओ नो छ, तलतिर ह छ, the plus आ दा, नो दा नभनेर नो था भन्नु पर्यो है। नो था, नो था भनेको पनि राख्नु, माथि राख्नु भन्ने अर्थ लाग्छ।
त्यस्तै गरी साथीहरू न प्लस आ ना, ह तल आयो, the plus आ दा, ना दा नभनेर नाथा, नाथा भनेको जन्मनु भन्ने अर्थ लाग्छ। त्यस्तै गरी म प्लस मु, ल ध्यान दिनु होला, मु द तल झरेको अहिले चाहिँ त हो, तर हसँग ठोकियो, ह साइलेन्ट भयो, द थ भयो, मुथिदा। हेर्नुहोस् त, मुथिदा भनेको गाडिनु भन्ने अर्थ लाग्छ है त, मुथिदा भनेको गाडिनु भन्ने अर्थ लाग्छ। पक्कै पनि बुझ्नु भयो होला जस्तो लागेको छ मलाई चाहिँ है। थाथिदा भनेको बन्द भइनु, नथा भनेको राख्नु, नोथा भनेको पनि राख्नु, नाथा भनेको जन्मनु र मुथिदा भनेको चाहिँ गाडिनु भन्ने अर्थ लाग्छ। अब हामी त्यस्तै गरी नम्बर अर्कोमा छौँ, बसँग ठोकिँदाखेरि हेरौँ है। अब हामी त्यस्तै गरी बसँग यहाँनिर बसँग ह ठोकियो अथवा हसँग ब ठोकियो भने ह चाहिँ साइलेन्ट, बको उच्चारण फ। इ छ यहाँनिर इ, ब तल आयो, लगत्तै ह आयो भने अब हामी के गर्छौँ त भने यहाँनिर साथीहरू हलाई साइलेन्ट गर्छौँ। अब यो तलको ब चाहिँ फ बनेर माथि जान्छ है, के बनेर जान्छ? फ बनेर जान्छ है। फ प्लस आ फा, ई फाक। हेर्नुहोस् त के भयो, ई फाक। ई फाक भनेको भर्ना भन्ने अर्थ लाग्छ। त्यस्तै गरी साथीहरू खुफादा, खुफादा भनेको हतार गर्नु, खुफादा भनेको हतार गर्नु। त्यस्तै गरी छप अनि यहाँनिर अहिले यसको उच्चारण छप अनि फेरि यसको उच्चारण हाप, फेरि आयो यहाँ डबल उच्चारण परिरहेछ है। यहाँ चाहिँ हेर्नुहोस्, अब यहाँ चाहिँ कस्तो छ भने यो बसँग माथिको ह ठोकियो, अब चाहिँ ब प्लस आ बा होइन, फ प्लस आ, पहिला छ अनि यो फ प्लस आ फा, छ फा भयो, के भयो? छ फा। फेरि यहाँ ब आयो, फेरि माथि ह आयो, फेरि पनि यसलाई फा, छ फा फादा। के उच्चारण गर्नुपर्ने भयो? छ फा फादा। ल हेर्नुहोस् त, छ फा फादा, छ फा फादा भनेको जडान गर्नु भन्ने अर्थ लाग्छ। ओके, त्यस्तै गरी यहाँनिर छ थाप अनि हादा, थाप हादा नभनेर थाफादा, थाफादा भनेको जवाफ दिनु भन्ने अर्थ लाग्छ। थाफादा भनेको जवाफ दिनु भन्ने अर्थ लाग्छ। एकपटक सबैलाई उच्चारण गर्नु माथिदेखि। सुरुमा छ इफाक, इफाक भनेको भर्ना। त्यस्तै गरी खुफादा, खुफादा भनेको हतार गर्नु। त्यस्तै गरी छफा फादा, छफा फादा जडान गर्नु। थाफादा भनेको जवाफ दिनु, जडान गर्नु, जवाफ दिनु है। ओके, अब हामी जसँग हेरौँ फेरि है। जसँग ह ठोकिँदा अथवा हसँग ज ठोकिँदा हलाई चाहिँ साइलेन्ट गरिन्छ, जको उच्चारण छ हुन्छ। यहाँनिर तलतिर ह आएको छ, माथि ज छ, जलाई अब छ भन्ने, हलाई साइलेन्ट गर्ने। खुरछिमान, खुरछिमान भनेको त्यस्तो भए तापनि भन्ने अर्थ लाग्छ है। ओके, त्यस्तै गरी तलतिर ह आयो, माथि ज आयो, जलाई छ भन्ने। छोछियो, छोछियो, छोछियो भनेर क्वेसन मार्क आएको छ, यो भनेको प्रश्न गरेको हो, ठिक छैन त भनेको अर्थ लाग्छ है त। छोछियो भनेको ठिक छैन त भनेको हो। त्यस्तै गरी यहाँनिर तलतिर ह आयो, माथि ज, जलाई छ भन्ने। नोछिमान, ल हेर्नुहोस् त, नोछिमान राखे तापनि भन्ने अर्थ लाग्छ। त्यस्तै गरी यहाँनिर यी तलतिर चाहिँ फेरि हाम्रो तलतिर ज आएको, माथि आयो ह, अहिले फेरि ह तल माथि जहाँ भए पनि भनेर हामीले पढेका थियौँ त। ए इछिदा, इछिदा भनेको बिर्सनु भन्ने अर्थ लाग्छ। एकपटक फेरि उच्चारण गर्ने है। खुरछिमान भनेको त्यस्तो भए तापनि, छोछियो भनेको ठिक छैन त भनेको, अनि त्यस्तै गरी नोछिमान भनेको राखे तापनि, अनि त्यस्तै गरी इछिदा भनेको बिर्सनु। मिनिङहरू नोट गर्दै जानु होला साथीहरू। अब रसँग ह, अब यो हाम्रो चारवटा अगाडि आउँदा हुने फरकका सकियौँ। अब फेरि हामी रसँग ह ठोकियो, हसँग र ठोकियो भने ह साइलेन्ट हुन्छ, रलाई र नै भन्ने, ल भए पनि र। जस्तै कि यहाँनिर यस्तो हेर्नुहोस् न, मैले भन्न खोजेको कुरा के हो भने माल अनि हादा, यसलाई हामीले माल अनि त्यस्तै गरी हादा, माल हादा नभनेर यो र माथि गएर ठोकियो हसँग, हलाई साइलेन्ट गरिदियो। त्यस्तै गरी यहाँ आ बाँकी छ, र प्लस आ रा, इ मारादा, के भन्ने रे? मारादा। मारादा भनेको कुरा गर्नु। माथि पनि रहेछ ख प्लस य ख, र तल आयो, ह प्लस ओ हो, खेरोन। अब यसलाई के भन्ने? क्षरोन। यी यो ह साइलेन्ट भयो, र प्लस ओ रो, ख रो, न तल आएको खेरोन। खेरोन भनेको विवाह। यी यो ह साइलेन्ट भयो, र प्लस आ राधा, ई राधा, ई राधा भनेको काम गर्नु। यसलाई फेरि एकपटक हेर्नु होला। खेरोन विवाह, मारादा कुरा गर्नु, इरादा काम गर्नु। अब त्यस्तै गरी अर्को नम्बरमा हामी नसँग ह ठोकियो अथवा हसँग न ठोकिएको अवस्थामा ह साइलेन्ट र न न हुन्छ भने न परिवर्तन चाहिँ हुन्न, हलाई साइलेन्ट गरिदिने काम गर्यो। जस्तै कि खान अनि दान अनि माथितिर चाहिँ न आएपछि ह आयो भने खान दानसम्म त ठिकै हो साथीहरू, तर चाहिँ माथिको ह साइलेन्ट भयो, न यो न छ, यो न र आ जोडिँदा ना भयो। खान्दा नादा, खान्दा नादा, हेर्नुहोस् त के रे, खान्दा नादा, खान्दा नादा भनेको सरल हुनु। ओके, तलतिर न छ, माथि ह छ, ह साइलेन्ट भयो, आ बाँकी रह्यो, न प्लस आ ना, फ्य नादा, फ्य नादा भनेको परिवर्तन गर्नु। त्यस्तै गरी सन अनि स, न माथि गयो, हसँग ठोकियो, ह साइलेन्ट, अ प्लस आ आ, सन, सन स नादा, सन स नादा भनेको शीतल हुनु। त्यस्तै गरी फ्य नसँग ह ठोकियो, फ्य अनि नादा, फ्य नादा भनेको सहज है, फ्य नादा भनेको सहज। जस्तै कि छ प्लस अ छ, यहाँनिर न आयो, ह प्लस आ हा वा। अब यहाँनिर हामीले उच्चारणलाई छ अनि न, यो ह चाहिँ के भयो त नि, ह चाहिँ गयो साइलेन्ट भयो, न प्लस वा न्वा, छ न्वा, छ न्वा भनेको फोन, यो मिनिङ पनि लेखेर राख्नु होला। छ न्वा भनेको फोन भन्ने अर्थ लाग्छ। यो चाहिँ इक्जाम्पलमा लेखेका मिनिङहरू भए। यस्तै गर्दै तपाईँहरूले अरू अरू पनि उच्चारण गर्नुपर्ने हुन्छ। ओके, यो पनि बुझ्नुभयो होला। जस्तै खान्दा नादा, फ्य नादा, सन्स नादा अनि फ्यनादा। यो पनि फ्यानादा, यो पनि फ्यानादा हो, तर यो चाहिँ फबाटै बनेको, यो बबाट बनेको, एउटाको परिवर्तन एउटाको सहज। अब हामी त्यस्तै गरी ससँग ठोकिने कुरामा छौँ है। ससँग ह ठोकिँदा ससँग ह अथवा हसँग स, हलाई साइलेन्ट, सलाई थ भन्ने, यो चाहिँ अलिक फरक छ अरूभन्दा। जस्तै कि सको फी अनि स प्लस सु, फी सु, यो ससँग ह ठोकियो, ह चाहिँ साइलेन्ट भयो, यो सलाई थ भन्ने, थ प्लस आ था। हेर्नुहोस् त, फिसु अनि थादा, फिसु थादा भनेको उस्तै हुनु। यहाँ पनि तातु, यहाँनिर स आयो, हसँग ठोकियो, ह साइलेन्ट भयो, स थ भयो, यो आ बाँकी रह्यो। तातु थादा, तातु थादा भनेको न्यानो हुनु। त्यस्तै गरी यहाँ पनि के छ त, तलतिर स आयो, हसँग ठोकियो, ह प्लस आ हा। अब यो हलाई हटाइदिनु किनभने साइलेन्ट भयो। यो जुन स थ, स चाहिँ थ हो, थ प्लस आ था इ, थ प्लस आ था, मो था दा, मो था दा भनेको गर्न नसक्नु है। यस्तै गरी उच्चारण गर्ने। फिसु थादा उस्तै हुनु, तातु थादा न्यानो हुनु, मो थादा भनेको गर्न नसक्नु भन्ने अर्थ लाग्छ। अब हामी त्यस्तै गरी नम्बर 15मा छौँ है, 15मा छौँ। अब यति चाहिँ नम्बर 15 र 16लाई पनि हेरौँ है। 15 यो धेरै उच्चारण हुने होइन, एउटा दुईटा मिनिङमा लागू हुने भएको हो। फाछीमा द आयो र त्यो अथवा फाछीमा चाहिँ थ आयो, लगत्तै माथि इ आयो। ध्यान दिनु होला, धेरै केही पनि छैन र हामीलाई चाहिने मिनिङहरू धेरै पनि छैन। फाछीमा द आयो अथवा थ आयो, लगत्तै माथि इ आयो, अरू होइन इ मात्रै है। फाछीमा द अथवा थ आयो, दुईटा मध्ये कुनै एउटा आयो र माथि लगत्तै इ आयो। जस्तै कि मानिलिनुहोस् तलतिर द आयो र माथि इ आयो, अथवा तलतिर थ आयो अथवा इ आयो भने यस्तो अवस्थामा दसँग इ ठोकिँदा the plus इ त द हुनुपर्ने हो, तर हामीले चाहिँ जी भन्ने है, ध्यान दिनु होला, द हुनुपर्ने है। त्यस्तै गरी थसँग इ ठोकियो, हामीले भन्नुपर्ने थियो थी, तर हामीले भन्दा चाहिँ छी भन्ने। यहाँनिर तपाईँहरूलाई चाहिने मिनिङ मात्रै लेखेको छ, योभन्दा अरू मिनिङहरू पनि हामीलाई चाहिन्न, तपाईँहरूले सिधै मिनिङ घोक्नु भयो भने पनि हुन्छ है त। जस्तै कि म प्लस आ मा, ज प्लस म, हेर्नुहोस् त, म प्लस आ मा, अनि तलतिर थ आयो, थ र इ जोडिँदाखेरि चाहिँ द र अब द भनौँ न, द र इ जोडिँदा चाहिँ द हुनुपर्ने, तर उच्चारण जी गर्ने, माझी। हेर्नुहोस् त कस्तो अचम्म, मा दी भन्नुपर्नेमा माझी, माझी भनेको जेठो बच्चा भन्ने अर्थ लाग्छ। त्यस्तै गरी ह प्लस ए हे, the plus ओ दो हे दो, द तल आयो अनि इ आयो, ईसँग मात्रै ठोकिँदा हो है, अरूसँग ठोकिँदा होइन, ईसँग ठोकिँदा हे दोजी भनेको सूर्योदय भन्ने अर्थ लाग्छ। ओके, अब फेरि थसँग इ ठोकिँदा हेरौँ, थ तल आयो माथि इ आयो भने चाहिँ इ, ख प्लस आ खा, खा थी भन्नुपर्ने छी, खाछि, खाछि भनेको सँगै। त्यस्तै गरी तलतिर फ प्लस ओ फु अनि थ इ अनि the plus आधा फु थिदा हुनुपर्ने फुछि, फुछिदा, फुछिदा भनेको टाँस्नु भन्ने अर्थ लाग्छ है, फुछिदा भनेको टाँस्नु भन्ने अर्थ लाग्छ। ओके, अब त्यस्तै हामी यो एकदमै धेरै तपाईहरुलाई एकदमै कम युज हुने उच्चारण विधि पनि पढाएको भएर धेरै भएको हो। हामी नम्बर 16 मा छौँ। अब 16 मा चाहिँ यो अलिकति एडभान्समा गएर बुझ्दा पनि हो नि हो। अब यो तैपनि उच्चारण विधिमै राखिदिएको छु मैले। आज तपाईहरुलाई उच्चारण विधि चाहिँ के छ भने साथीहरू, अब मैले धेरै नै पढाएर पनि यति धेरै नम्बरमा पढ्नु भएको हो र कतिपय अवस्थामा कहाँबाट आयो भन्ने नहोस् भन्नको लागि पनि मैले सबै लेख्दै मिनिङ घोक्दा पनि हुन्छ कतिपय कुराहरू उच्चारण विधि याद नभइकन तपाईँहरूले सिधै हैन। यो उच्चारण विधि सकिसके पछाडि अब हामीले यो कोरियन भाषामा के के चिज पढ्छौँ त, ग्रामरको पार्ट्स चाहिँ कस्तो खालको हुन्छ, के के चिजको एउटा चाहिँ हाम्रो जुन विषयवस्तु हुन्छ पढ्ने विषयवस्तु, म सर त्यसको चाहिँ अर्को क्लासमा व्याख्या गरिदिनेछु। जस्तै कतिपय साथीहरूलाई नाउन भनेको के हो, भर्ब भनेको के हो हैन। एकजना साथीले भन्दै हुनुहुन्थ्यो सर कोरियन भाषा पढ्नको लागि कति चाहिँ हाम्रो यो एजुकेसन अथवा जुन क्वालिफिकेसन कति भएको हुनुपर्छ, एकाडेमिक पढाइ कति भएको भन्दा त्यहाँनिर मैले कमेन्टमा को नेपाली भाषा कति पनि नपढेको भए हुन्छ, तर चाहिँ हामीले यहाँ भन्दाखेरि लेख्दा नेपाली लेख्दाखेरि बुझेको हुनु पर्यो भनेको थिएँ। त्यहाँ चाहिँ सरले भन्न चाहिँ नेपाली मात्रै बुझे पनि हुन्छ भन्नुहुन्छ, तर चाहिँ लेख्दा र बोल्दाखेरि चाहिँ धेरै इङ्ग्लिस मिसाउनुहुन्छ भनेर। तर सामान्य हाम्रो त्यस्तो गाह्रो पनि हुन्छ। म चाहिँ एकदमै धेरै एकदम कम पढेको धेरै, जस्तै कि कति 5-7 क्लास नै पढेर छोड्नु भएको हुन्छ विभिन्न परिस्थितिले गर्दा, त्यस्तो विद्यार्थीले पनि बुझोस्, 10 पढेको 12 पढेको होइन, मास्टर डिग्री गरेको विद्यार्थीले पनि बुझ्न सक्ने तरिकाले एकदमै बुझाउने प्रयत्न गरेको हुन्छु। तपाईँहरूलाई कस्तो लाग्छ होइन? जस्तै कि कतैलाई त अब के हुन्छ भने भर्ब भनेको के हो त नि, नाउन भनेको कस्तो चिजलाई भनिन्छ, नेपालीमै कुरा गर्ने हो भने सर्वनाम भन्ने के हो होइन, अब हामीलाई विभिन्न कुराहरू थाहा हुन्न। काल भनेको पनि के हो त नि होइन, काल भनेको मान्छेलाई लिन आउने काल भन्ने हुन्छ नि त कहिले त फेरि होइन, जस्तो अब त्यसलाई टेन्स भनिन्छ। यस्तो सामान्य कुराहरूलाई पनि कहिलेकाहीँ बुझ्न सकिएन भने त्यो ग्रामरको पाटोहरू बुझ्न सक्दैनौँ। त्यो कारणले सामान्य चाहिँ यो यो कुराहरू हामी पढ्छौँ भनेर म तपाईँहरूलाई एउटा सामान्य चाहिँ यो भन्दा पछाडिको अर्को भिडियोमा चाहिँ जानकारी गराउँदै उदाहरण जस्तै नाउन भन्ने त हो होइन, सब्जेक्ट भन्ने चाहिँ कस्तो चिजलाई सब्जेक्ट भन्ने, कस्तो चिजलाई अब्जेक्ट भन्ने होइन, यस्ता कुराहरू चाहिँ हामी बिस्तारै बुझ्ने कोसिस गर्नेछौँ र सबैले बुझ्ने तरिकाले म बुझाउने कोसिस पनि गर्नेछु। यहाँनिर यो तपाईँहरूलाई मैले मिक्स भोवेलमा पढाएको हो, यसलाई चाहिँ हामीले उई भनेर पढ्यौँ र कतिपय अवस्थामा तपाईँहरूलाई मैले सिधै उई लेख्दा पनि हुन्छ भन्दै पनि पढाएँ। यो जुन उई छ यसको उच्चारण गर्ने तरिका चाहिँ अलिकति यहाँ तीनवटा मैले सेन्टेन्समा यसरी तीनवटा तरिका लेखिदिएको छु। यदि यो उई भन्ने शब्दको अगाडि आयो भने यसलाई यसरी उई भन्ने है त, उई भनेर उच्चारण गर्ने। जस्तै कि उई अनि जा, उई जा, उई जा, यो मिनिङ हामीले पढिसक्यौँ त। उइजा भनेको कुर्सी, उइसा, उइसा भनेको डक्टर, त्यस्तै गरी उइमी, इ, उइमी, उइमी भनेको अर्थ भनेर हामीले यो पढिसकेका छौँ भने त्यस्तै गरी यो शब्दको बिचमा होइन, शब्दको पछाडि आयो के, शब्दको बिचमा अथवा पछाडि आयो भने यसलाई चाहिँ ई भनेर उच्चारण गर्ने। अब उई होइन साथीहरू, अब त ई मात्रै भयो। हेर्नु त, होए अनि यो उईलाई होए ई, हेर्नुहोस् त सिधै होए ई, होए ई भनेको मिटिङ। त्यसै गरी खाङी, खाङ ई, खाङ उई होइन, अब खाङी, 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 खाङी है त, यसरी खाङी भनेको भाषण अथवा लेक्चर भनेको है त। होए मिटिङ बैठक, खाङी भनेको भाषण अथवा लेक्चर। त्यस्तै गरी साथीहरू अब यो जुन उई भन्ने छ कुनै नाउनसँग जोडिएर आयो भने, आयो नि त अब नाउन, भर्ब, बिएसटी होइन, अगान, भर्ब स्टिम, यिनी कुराहरू के हुन् भन्ने हामीले नेक्स्ट क्लासमा पढ्नेछौँ।
कुनै पनि एउटा मिनिङसँग पछाडि जोडिएर आयो भने यसको उच्चारण को भन्ने गरिन्छ। यो म अब बिस्तारै ग्रामरमा पढाउने छु। जस्तै कि एउटा तपाईहरुलाई म के भन्छु भने तपाईहरुले छ प्लस इ छि ब तल झरेको प हुन्छ, छिप भनेको घर हो, पछाडि यो उही जोडिदिनु भयो भने को अर्थ दिन्छ। जस्तै कि अब यसलाई छिप अनि उही घरको भन्ने अर्थ लाग्ने भयो के। त्यो कुरा हामी बिस्तारै पढ्नेछौँ। जस्तै कि यहाँनिर न प्लस आ ना पछाडि उही आयो, तर उही नभनेर अब यसरी जोडिएर नाउनसँग जोडिएर आउँदा त्यसलाई ए भनेर उच्चारण गर्ने। ना ए भनेको मेरो। उसो भए साथीहरू यहाँ जुन मैले लेखेँ अब छिप उही होइन, यसलाई के भन्न पर्ने रहेछ? छि ब प्लस ए बे, छिबे, छिबे भनेको घरको भन्ने अर्थ यसरी लाग्दो रहेछ। ओके, यो कुराहरू जुन उहीको कुराहरू छ यसलाई अलिकति हामी एडभान्समा गएर पनि म तपाईहरुलाई यो नाउनसँग यो जुन पार्टिकल लागेको छ यो पार्टिकल पढाउने बेला, यो पढेको होइन, बुझाउन मात्र खोजेको अहिले, पछि म फेरि डिटेलमा अलिकति ग्रामर पढ्ने बेलामा पनि बुझाउने छु। पक्कै पनि तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव सहितको कमेन्ट युट्युबमा गर्न नभुल्नुहोला। तपाईहरुलाई राम्रो लाग्यो, अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। साथै फेसबुकमा गएर शालिक अधिकारी कोरियन टिचर भनेर सर्च गर्नुभयो भने हाम्रो फेसबुक पेज आउनेछ, त्यहाँबाट पनि धेरै कुराको जानकारी लिन सक्नुहुनेछ भन्दै आजको क्लासबाट म कोरियन भाषा प्रशिक्षक चाहिँ बिदा हुन्छु। नमस्ते।